नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियोमा तपाईहरुलाई यदि तपाईहरु आफ्नै मोबाइल फोनबाट आफ्नो फोटोलाई बेहतरिन रूपमा एडिट गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी गराउँदैछु। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले आफ्नो फोटोको ब्याकग्राउन्डलाई एक क्लिकमा चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो मनपसन्द ब्याकग्राउन्डलाई यो आफ्नो फोटोको पछाडि लगाउन सक्नुहुन्छ र यसको अलावा यो एप्लिकेसनको माध्यमबाट तपाईले बेहतरिन रूपमा आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुनेछ। आउनुहोस् यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र तपाईले यो एप्लिकेसनबाट आफ्नो फोटोलाई बेहतरिन रूपमा कसरी एडिट गर्न सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। यो एप्लिकेसनलाई डाउनलोड गर्नका लागि तपाईहरु प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा आइसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट डाइरेक्ट रूपमा यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा ओपन गर्नुहोला। अब तपाईको एप्लिकेसन ओपन भइसकेको छ र अब तपाईले एडिट गर्न चाहनुहुन्छ भने तल दिएको एडिटमा क्लिक। अब तपाईले जुन फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ या जुन फोटोलाई तपाईले एडिट गर्न चाहनुहुन्छ त्यो फोटोलाई यहाँनिरबाट क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले यो फोटोलाई यहाँनिरबाट बेहतरिन रूपमा एडिट गर्न सक्नुहुन्छ। तपाईलाई यहाँनिर एडिटको लागि धेरै फिल्टरहरू दिएका छन्, यिनी फिल्टरहरूलाई तपाईले युज गर्न सक्नुहुन्छ। यसको अलावा तपाईलाई यहाँनिर ब्लरको अप्सन दिएको छ, तपाईले कति मात्रामा आफ्नो फोटोलाई ब्लर गर्न चाहनुहुन्छ यहाँनिरबाट ब्लर गर्न सक्नुहुनेछ। यसको अलावा तपाईले आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गरेर अरू फोटो लगाउन चाहनुहुन्छ भने तपाईले यहाँनिर दिएको कटआउटमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फोटो जुन यहाँनिर आइसकेको छ। र अब तपाईले यदि यो फोटोलाई म्यानुअल रूपमा सेट गर्न चाहनुहुन्छ भने तपाईले यसलाई म्यानुअल रूपमा सेट पनि गर्न सक्नुहुन्छ। यदि तपाईले अटो गर्न चाहनुहुन्छ भने अटो गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईले तल दिएको राइट चिन्हमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फोटोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। अब तपाईले यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईलाई हजारौं फिल्टरहरू देखाइनेछ। यिनी फिल्टरहरू तपाईले आफ्नो मनपसन्द तरिकाले एड गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। आफ्नो मनपसन्द फिल्टरहरूलाई तपाईले बेहतरिन रूपमा यहाँनिर एड गर्न सक्नुहुन्छ। यसको अलावा तपाईको आफ्नो मोबाइल फोनको ग्यालरीमा रहेका फोटोलाई एड गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर दिएको ग्यालरीमा क्लिक गरेर तपाईले आफ्नो फोटोहरूलाई यहाँनिरबाट पनि सेट गर्न सक्नुहुन्छ, जुन तपाईले धेरै आसान तरिकाले आफ्नो ब्याकग्राउन्डमा आफ्नै फोटोलाई पनि एड गर्न सक्नुहुनेछ। यसको अलावा तपाईले अनलाइनमा तपाईलाई यहाँनिर हजारौं फिल्टरहरू दिएका छन्, जुन फिल्टरहरू तपाईले सिर्फ एक क्लिकमा आफ्नो मनपसन्द फोटोहरू बनाउन सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले हर टाइपको फोटोहरू देख्न सक्नुहुन्छ। अब तपाईले यसो गरेर तपाईले आफ्नो फोटोलाई बेहतरिन रूपमा एड गर्न सक्नुहुन्छ र तपाईले माथि दिएको सेभको बटनमा सेभ यति गरेर तपाईले आफ्नो फोटोलाई धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनको फोन मेमोरीमा सेभ गर्न सक्नुहुनेछ र तपाईले यहाँनिरबाट डाइरेक्ट रूपमा यिनी फोटोलाई सेयर पनि गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले आफ्नो मनपसन्द फोटोको ब्याकग्राउन्ड धेरै आसान तरिकाले चेन्ज गर्न सक्नुहुन्छ र तपाईले आफ्नो फोटोलाई बेहतरिन रूपमा एडिट गर्न सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।